नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो क्वालिफायरमा आज विराटनगर किङ्सलाई लुम्बिनी लायन्सले चुनौती प्रस्तुत गर्दैछ। विराटनगरले यसअघि पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनको हार बेहोरेको थियो। यता लुम्बिनीले भने एलिमिनेटरमा काठमाडौँ गोर्खाज विरुद्ध 4 विकेटको जित निकाल्दै दोस्रो क्वालिफायर यात्रा तय गरेको हो। कृतिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। आजको खेलमा जित निकाल्ने टिमले उपाधि भिडन्तमा साबिक उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा विराटनगरले लिग चरणमा दोस्रो स्थान हासिल गर्दै प्लेअफ यात्रा तय गरेको थियो। यता लुम्बिनी भने चौथो स्थानमा रहँदै प्लेअफमा आइपुगेको हो। प्रतियोगिताको फाइनल खेल मंसिर 27 गते हुने तालिका छ। लुम्बिनी इलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा पुग्न सफल भएको छ। लिग चरणमा लुम्बिनीले विराटनगरलाई 5 विकेटले हराएको थियो। यही जितलाई आधार मानेर विराटनगर ढुक्क देखिएको छ। लगातार जितको लयलाई कायम राख्दै लुम्बिनी लायन्स फाइनलको नजिक पुगेको छ। बुधबार भएको इलिमिनेटर खेलमा काठमाडौँ गोर्खाजको दबदबा अनि चुनौती समाप्त पार्दै लुम्बिनी दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। यसअघि भएका दुवै भेटमा काठमाडौँले लुम्बिनीमाथि जित हासिल गरेको थियो। काठमाडौँले त्यो दबदबा कायमै राख्ने सोचका साथ मैदान उत्रदा लुम्बिनीले भने बदला लिँदै काठमाडौँलाई उपाधि यात्राबाट बाहिर पठाएको हो। गत संस्करणको लिग चरण तथा यस संस्करणको लिग चरणमा भएका खेलमा काठमाडौँले नै बाजी मारेको थियो। यसपटक भने लुम्बिनी विजयी भयो। टस जितेर पहिले ब्याटिङ नै रोजेको काठमाडौँलाई 111 रनमै अल आउट गरेर लुम्बिनीले संयमित ढंगले लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा पछिल्लो समय महत्वपूर्ण प्रदर्शन गर्दै आएका शेर मल्लले हिजो पनि शानदार प्रदर्शन गरे। यस्तोमा लुम्बिनीले लगातार चौथो जितका साथ अब फाइनलतर्फ थप एक कदम अघि बढाएको छ। तर फाइनल पुग्नका लागि आज विराटनगर किङ्सको सामना गर्नेछ। लुम्बिनी लायन्सले सुरुवाती खेल जितेपछि लगातार 3 खेलमा पराजित भएर कठिन अवस्थामा पुगेको थियो। त्यसपछि चुनौतीका बीच लुम्बिनीले शानदार पुनरागमन गर्दै बाँकी 3वटै खेल जितेर प्लेअफमा स्थान बनाउन सफल भएको थियो। त्यो लयलाई लुम्बिनीले प्लेअफमा पनि कायमै राखेको छ र पहिलो क्वालिफायरमा काठमाडौँ गोर्खाजलाई हराउन सफल भयो। लुम्बिनीले प्रतियोगिताको बीचमा विदेशी खेलाडीदेखि टिम कम्बिनेसनसम्म परिवर्तन गरेको थियो। त्यसले पनि लुम्बिनीको टोलीमा सकारात्मक परिवर्तन ल्याएको देखिएको छ। शेर मल्ललाई बलिङमा रुबेन ट्रम्पलमन र कप्तान रोहित पौडेलबाट पनि साथ मिलिरहेको छ। ब्याटिङमा पनि सबैबाट सानो सानो योगदान भइरहँदा लुम्बिनी जितको लय कायमै राख्न सफल भइरहेको छ। यही लय लिएर लुम्बिनीले 24 घण्टाभित्र आज महत्वपूर्ण खेल खेल्दैछ। कप्तान रोहित पौडेलले हरेक खेल नक आउट जसरी नै खेल्दै आएको र यस खेललाई पनि त्यसरी नै लिने बताएका छन्। आजको खेल दुवैलाई नकआउट हो, प्रेसर दुवैलाई बराबर हुन्छ। दुवै टोलीमा राम्रा खेलाडी छन्, जसले प्रेसर ह्यान्डल गर्न सक्छ त्यही टोलीले जित्न सक्छ उनले भनेका छन्। हाम्रा लागि चारवटै खेल नकआउट जस्तै थिए, हारेपछि बाहिरिने खालको थियो, अब बाँकी खेल पनि त्यस्तै हुन् उनले भनेका छन्।